यौनाङ्गको भित्री भागमा चाहिँ ताजा एउटा चोट छ। 13 वर्षीय नाबालिकाको यौनाङ्गभित्र चोट कहाँबाट आयो, कसले बनायो त्यो चोट, त्यसको छानबिन हुनुपर्छ कि पर्दैन? बलात्कार पछिको हत्या नै हो।
बलात्कारपछि हत्या नै हो।
हो, मेरा छोरीको दबिएको, हाम्रो दबिएको आवाज, एउटा नाबालिकाको बलात्कारपछि हत्या गरिएको आवाजलाई बुलन्द बनाइदिनुहोस्, निष्पक्ष न्याय दिनुहोस्। अनेक बहानापछि बजाउने काम त उसले जहिले पनि गरिराखेको थियो। किन वार्डेन बन्ने भनेको त वार्डेन जति पावरफुलहरू कोही नै हुन्न बाबा भन्थ्यो उसले मलाई। अब वार्डेन जति पावरफुल कोही नै हुन्न भनेर भनेको उसको दिमागमा कस्तो खालको कन्सेप्ट गराएको थियो, उसले कति चाहिँ टर्चर दिएको थियो त उसले वार्डेन भनेको यो चिज हो भन्ने। चाहिँ नानीको घुँडाभन्दा तल यो पिँडौलामा यतातिर पनि निल डामहरू छ, त्यो चाहिँ टेस्ट हुनुभन्दा एक डेढ घन्टा पहिलाको हो भन्ने खालको चाहिँ जानकारी दिनुभएको छ।
त्यो पनि
टिचिङ हस्पिटलले पोस्टमार्टमको प्रारम्भिक भनेर एउटा मौखिक जानकारी दिएको छ हामीलाई, मौखिक जानकारी दिएको छ।
मौखिक मात्रै जानकारी दिनुभएको।
उहाँहरूले चाहिँ लिखित रूपमा त्यो हार्ड कपी हामीलाई दिनु मिल्दैन। अन्यायमा परेकी एउटा पीडित बालिका र उहाँको उसको परिवारलाई निष्पक्ष ढङ्गले साथ।